देवता इष्टदेव अष्टनागुलले सदा हजुरहरूको रक्षा गरून्, कल्याण गरून् र तपाईको जीवनमा उन्नति होस्, प्रगति होस्, सुख शान्ति समृद्धिको पनि वृद्धि होस् भनेर म भगवानसँग प्रार्थना गर्दै आज विक्रम सम्वत 2081 साल यही फागुन महिनाको भोलि 14 गते बुधबारको दिन रहेको छ। यसैगरी समग्रमा भोलि अत्यन्त महादुर्लभ योग र महाशिवरात्रिको समय पनि भोलि नै परेको छ, जसका कारणले गर्दाखेरि तपाईको घरमा धन, सुख, शान्ति, समृद्धि, सफलता, राज्य, पद, प्रतिष्ठा अनेक प्रकारको भोग गर्दै हुनुहुन्छ। भगवान शिवको कृपा प्राप्ति हुँदैछ र तपाईहरू यदि कुनै पनि व्यक्तिहरू विदेशमा हुनुहुन्छ, स्वदेशमा हुनुहुन्छ, विदेशमा त सम्भव नहोला, स्वदेशमा हुनुहुन्छ भने आफ्नो छोरा, नाति, पनाति सबैको लागि यी कार्यहरू अवश्य गर्नुहोला। महाशिवरात्रिका दिनमा भोलि तपाईले यी कर्महरू गरिदिनु भयो भने हजुरहरूको छोरा छोरी, नाति पनातिको भाग्य उदय हुनेछ। भगवान शिव, माता पार्वती, यसै गरी भगवान कार्तिकेय र तपाईको लागि गणेशजीको कृपा, साक्षात ब्रह्मा विष्णु महेश्वरको कृपा पनि तपाईले प्राप्ति गर्नुहुनेछ, भाग्य चम्कनेछ। र म आज अत्यन्तै महत्त्वपूर्ण विषयलाई लिएर उपस्थित भएको छु। भोलि शिवरात्रिको दिनमा के गर्ने र यी तपाईले 5वटा बिरुवा नबिर्सिकन घरमा लगाउनु होला। भोलि फागुन महिनाको 14 गते महाशिवरात्रिको दिन, यो दिनमा पूजा भगवानको शिवको पूजा गरिन्छ। आफ्नो मनोकामनाका लागि तपाईले गर्नै पर्ने विधिहरू मैले बताउने छु र केही भोलिको लागि महाशिवरात्रिको दिनमा तपाईले बिहानै उठेर कसैसँग नबोलिकन स्नान आदि गर्नुहोस्। मन्दिरमा, घरमा गङ्गाजलहरू छर्केर पूजा गर्नुहोस्, विधिपूर्वक पूजा आर्चना गर्नुहोस्, शैत्य चिजहरूको सेवन गर्नुहोस्, अन्न धन आदि समेत यी चिजहरू दान गर्नुहोस् मनबाट र साँचो मनबाट शिव चालिसा मन्त्रहरू जप गर्नुहोस्। महादेवको विशेष गरेर अभिषेक गर्नुहोला भोलि र जीवनमा खुसीका आगमन हुनेछन्। र भोलि शिवरात्रिका दिनमा गर्न नहुने चिजहरू म तपाईलाई भन्छु। भोलि महाशिवरात्रिको दिनमा तामसिक चिजहरू, भोजनहरू नगर्नुहोला, लसुन प्याजहरू सेवन नगर्नुहोला, कुनैसँग वाद विवाद लडाइँ झगडा नगर्नुहोला। बिहान पूजापछि दिउँसो स्नान नसुत्नुहोला र शारीरिक सम्बन्ध नराख्नुहोला। पूजाको दौरान शिवलिङ्गमा भाँचिएका चामलहरूको प्रयोग नगर्नुहोला र कुनै पनि गलत सोच विचार नगर्नुहोला, महिलाको अपमान नगर्नुहोला भोलि शिवरात्रिको दिनमा। र पञ्चाङ्ग अनुसार भोलि अत्यन्त महादुर्लभ राजयोगहरू परेको कारणले गर्दाखेरि भोलिको दिन महाशुभ योग हो। र मैले तपाईँलाई यो बोट बिरुवाहरू, कस्ता बोट बिरुवाहरू लगाउने त्यो पनि म तपाईँलाई भन्छु, जसले भाग्य जीवन चम्किराख्छ भनेर। भोलि महाशिवरात्रिको दिन सर्वासिद्धि योग, श्रवण नक्षत्र तपाईँको लागि अमृत योग पनि परेको छ, त्रिदशै प्रदोष योग पनि परेको छ, अत्यन्त फलदायक, अत्यन्त महादुर्लभ योग र रुद्र अभिषेक पाठ, शिव विशेष व्रत।